गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नवइन्द्रेणी नवइन्द्रेणी।
पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाउँछ भन्थे भेटु नपो रहेछ, ए माझी दाई पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, ए माझी दाई पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। कसो एकचोटि जोरदार ताली बहिनीको लागि। कस्तो लाग्यो भन्नुहोस् त? मलाई त जो भाइ बहिनीहरूले गाए पनि अति मिठो लागिरहेछ। समग्र पालिकाले यहाँबाट सबै गाडी भरेर लैजानुहोस् भने पनि लगेर जान्थे कि, एउटै प्रतिभा छोड्न नमिल्ने छ यहाँ। यति राम्रा प्रतिभाहरू रहेछन्। सबैजनालाई म मनैदेखि नै जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला पनि म तपाईँहरूको माझमा फेरि पनि सहयोगी मनहरू जोडिँदै हुनुहुन्छ। मैले अघि पनि उद्घोष गरिसकेको छु। विशेष गरी आजको यो कार्यक्रमलाई मनैदेखि नै सहयोग गरिदिनु भएको छ र म समग्र आदरणीय व्यक्तित्वलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ पनि यो सहयोगी मनहरूमा उद्योगमा सहभागी हुन चाहनुहुन्छ भने अवश्य पनि जोडिनेछौँ। तपाईँका रमाइला प्रतिभाहरू, रमाइला गीत सङ्गीतहरूलाई हामी जतिको पालो दिनेछौँ उत्तिकै तपाईँहरूको यो मायालाई पनि ग्रहण गर्दैछौँ भन्दै यति बेला भने म विशेष गरी आजको यो रमाइलो कार्यक्रमलाई मनैदेखि नै अर्थात् पालिकाको जिम्मेवारी सँगसँगै व्यक्तिगत तर्फबाट पनि रु 10,000 बराबरको हामीलाई चामल र तेलको पोकाहरू, 4 पोका तेल, बाँकी पैसा 4,600 नगद सहित हामीलाई यो सहयोग प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली पिटेर स्वागत अनि सम्मान प्रदान गर्न चाहन्छौँ हाम्रो यस पालिका अध्यक्षज्यू अर्थात् आजका कार्यक्रमका प्रमुख अतिथिज्यू। त्यसै गरी यो कार्यक्रम सहयोगको लागि सम्मान पत्र दिदिनको लागि म अनुरोध गर्न चाहन्छु यसै ठाउँको अर्थात् प्रदेश नम्बर 1 का पूर्व माननीयज्यू सीता थेपीज्यूलाई यो सम्मान पत्र दिदिनलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ र समग्र आजको यो रमाइलो बसाइलाई एकचोटि सबैले क्यामेरा यता फोकस गरिदिनु होला। सबैले खादा हाम्रो यस कार्यक्रमका विशेष अतिथिज्यूलाई खादा लगाइदिनु अर्थात् यस गाउँपालिकाको उपाध्यक्षज्यूलाई खादा लगाइदिनु र समग्र सम्मान पत्र पहिलो सहयोग आजको जोरदार ताली सबैजनाले हाम्रा दिदीबहिनी दाजुभाइहरूको लागि। र उहाँले नवइन्द्रेणी कार्यक्रम मार्फत रु 4600 यो सामानसँगै रु 4600 पनि यहाँ नाच्ने हाम्रा भाइ बहिनीहरूलाई समग्र नवइन्द्रेणी कार्यक्रम मार्फत नै प्रदान गरियोस् भन्नुभएको छ। हामीले पक्कै पनि तपाईँहरूलाई अहिले छनौटमा जोडेर यो सहयोग प्रदान गर्नेछौँ। यहाँ मध्येको उत्कृष्ट हामीले जसलाई ठान्नेछौँ अर्थात् उहाँहरूको एउटा रोजाइमा जो हामीले जोड्नेछौँ उहाँलाई पक्कै पनि यो प्रदान गर्नेछौँ। एकचोटि जोरदार ताली सबैजनालाई भन्न चाहन्छु। त्यसै गरी म फेरि पनि यो सहयोगी मनसँगै जोडिन चाहन्छु। यसै फालेलुङ गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ, वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व भरत कुमार खपानी मगरजी हुनुहुन्छ। उहाँलाई पनि अगाडि जोरदार ताली पिटेर क्यामेरा फोकस गरिदिनु होला भन्न चाहन्छु म। रु 5000 प्रदान गर्नुभएको छ। यो सम्मान पत्र दिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र खाता लगाइदिनुको लागि विशेष अतिथि अर्थात् यस गाउँपालिकाको उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। जोरदार ताली उहाँहरू दुवैजनाको लागि समग्र यो सहयोग कार्यक्रम नवइन्द्रेणीबाट एकचोटि जोरदार ताली सबैले। फेरि पनि पक्कै पनि यो सम्मान यसलाई खाता चाहिँ उहाँले ग्रहण गरिदिनु होला। यो उहाँहरूको यहाँ खाता अलिकति खाता निश्चित रहेछ। समग्र हामीले दिएको मायालाई माया चाहिँ प्रदान गरिदिनु होला भन्न चाहन्छु म। यो खाता नभइकन हाम्रो चिनो हो। वार्ड नम्बर 4 तर्फ जाँदैछु। अत्यन्तै विशिष्ट आफैमा पनि एउटा जिम्मेवारी व्यक्तित्व आजको यो रमाइलो कार्यक्रमलाई अत्यन्तै मनैदेखि नै रमाइलो पारिदिनु भएको छ। उहाँ आफैमा पनि लोकप्रिय आवाजको धनी हुनुहुन्छ। उहाँलाई म मनदेखि नै धन्यवाद दिन चाहन्छु। सन्तवीर राई हुनुहुन्छ वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाई, उहाँलाई पनि जोरदार ताली पिटेर स्वागत अनि सम्मान गर्न चाहन्छु।
कृपया कता हुनुहुन्छ अगाडि आइदिनु होला र सहयोग लिइदिनुको लागि म महेन्द्र विशीलाई अनुरोध गर्न चाहेँ र सम्मान पत्र दिइदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि यस फालेलुङ गाउँपालिकाको अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र खाता लगाइदिनु हुन विशिष्ट अतिथि यस फालेलुङ गाउँपालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। जोरदार ताली पिटेर स्वागत, सबैले ताली पिटिदिनु होला, ताली चाहिँ कम नगरिदिनु होला, किनभने यो मायाको चिनो यो हाम्रो हामी काठमाडौँबाट आउँदै गर्दा रु 5000 हामीलाई सहयोग गर्नुभएको छ। मैले पहिले पनि गराइसकेको छु। एकचोटि जोरदार ताली सरको लागि पनि सबैजनाले यो खाता पनि लगिदिनु होला। समग्र यो रमाइलो बसाइलाई रमाइलो पार्दै हुनुहुन्छ। आजको यो रमाइलो बसाइको यो माया, तपाईँहरूको मायालाई हामीले आत्मसात गरेका छौँ। उहाँले आफैले सहयोगको घोषणा गर्ने भन्नुभएको छ। अलिकति म दुई चार शब्द दाईलाई फेरि पुनः कार्यक्रमको लागि यो माइक्रोफोन उहाँले यो भनिदिनुको लागि म अनुरोध गर्न चाहेँ दाजुलाई। बागमाया प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँलाई सहयोगको लागि के छ पढेर भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Thank you very much आदरणीय रामजी लामसालज्यू। म फेरि यहाँ सहयोग रकम घोषणा गर्न यहाँहरू समक्ष जोडिएको छु। फालेलुङ गाउँपालिका सरकार प्रमुख, फालेलुङ गाउँपालिकाका आम नागरिकहरूको अभिभावक श्रद्धेय वीरविक्रम थामसाङज्यूबाट पनि यस कार्यक्रमलाई जिन्सी तथा नगद गरेर रु 10,000 बराबरको सहयोग भएको कुरा म यहाँलाई फेरि घोषणा गर्न चाहन्छु। एकचोटि जोरदार ताली पड्काएर उहाँलाई स्वागत गर्न हुन म अनुरोध गर्दछु। र रु 10,000 मध्ये यहाँ अगाडि देखिएको छ खाद्य सामग्रीहरू, चामल, नुन भुटुन र मरमसलाहरू छ। यो चाहिँ जम्मा 5,400 बराबरको खाद्य सामग्री यहाँ छ र यो खाद्य सामग्री पाउनुहुने महानुभावहरूको नाम पनि यहाँ आइसकेको छ। फालेलुङ गाउँपालिका वडा नम्बर 3बाट खोलागाडी निवासी बमबहादुर राई यहाँ अगाडि आइदिनु होला। र अर्को व्यक्तित्व हुनुहुन्छ फालेलुङ 4बाट रणमाया साउदेन। उहाँहरूको परिवारमा आर्थिक विपन्नताको कारणले वडाको अध्यक्षहरूको सिफारिसमा यो खाद्य सामग्री चाहिँ हामी यस कार्यक्रम मार्फत वितरण गर्न गइरहेका छौँ र यो सौजन्य गरिराख्नु भएको छ, प्रदान गरिराख्नु भएको छ फालेलुङ गाउँपालिका सरकार प्रमुख आदरणीय वीरविक्रम थामसाङज्यूले। म बमबहादुर राईज्यूलाई उहाँ अनुपस्थित हुनुभएको हुनाले उहाँको प्रतिनिधिको रूपमा सहोदर भतिज पदम राईज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। यसरी नै रणमाया साउदेनज्यूलाई पनि आइदिनु हुन वा उहाँको प्रतिनिधिलाई म अनुरोध गर्दछु। रणमाया साउदेनज्यू अहिले अस्पतालको बेडमा क्यान्सरसँग लडिराख्नु भएको हुनाले उहाँको यो नाममा आएको राहतलाई ग्रहण गरेर उहाँ समक्ष पुर्याइदिनु हुन म फालेलुङ 4बाट वडा अध्यक्षज्यूलाई नै म अनुरोध गर्दछु र वितरण गरिदिनु हुन म पालिका प्रमुखज्यूलाई अनुरोध गर्दछु। पदम राईज्यू आइसक्नु भएको छ, बमबहादुर राईको सहोदर भतिज। र अर्को हाम्रो रणमाया साउदेनज्यूको प्रतिनिधिको रूपमा आउँदै हुनुहुन्छ सविता साउदेन। वितरणमा अहिले पालिका प्रमुखज्यू लगायत नव इन्द्रेणी सांस्कृतिक अभियानका कार्यक्रम संयोजक रामजी लम्सालज्यू हुनुहुन्छ। एकचोटि मजाले ताली पड्काएर यो कार्यक्रमलाई साथ दिनुहुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अपिल गर्दछु। सविता साउदेन, रणमाया साउदेनज्यू अहिले क्यान्सरसँग अस्पतालको बेडमा लडिरहनु भएको कारणले र अर्को विपन्न परिवारका बमबहादुर राईको प्रतिनिधिको रूपमा हाम्रो पदम राईज्यू ग्रहण गरिराख्नु भएको छ। नगद 4,600 नगद इन्द्रेणी फाउन्डेसनका कार्यक्रम संयोजक रामजी लम्साललाई हस्तान्तरण गरिदिनु हुन आदरणीय पालिका प्रमुख वीरविक्रम थामसाङज्यूलाई अनुरोध गर्दछु। एकचोटि मजाले ताली पड्काएर यो कार्यक्रमलाई साथ समर्थन गरिदिनु हुन म यहाँहरू समक्ष अनुरोध गर्दछु। यसरी नै मेरो हातमा अर्का दानवीर महानुभावको लिस्ट आइपुगेको छ। फालेलुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, राजनीतिक सामाजिक युवा व्यक्तित्व श्रद्धेय शक्ति प्रसाद केरुङ, उहाँको उपनाम उर्फ शक्ति प्रसाद केरुङ उर्फ किङ केरुङ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र उहाँले यो नव इन्द्रेणी फाउन्डेसनलाई रु 5,000 नगद सहयोग गर्दै हुनुहुन्छ र उहाँलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ र सम्मान पत्र प्रदान गरेर सम्मान गरिदिनु हुन म पालिका प्रमुख आदरणीय वीरविक्रम थामसाङज्यूलाई अनुरोध गर्दै खदा अडाएर सम्मान गरिदिनु हुन पालिका उपाध्यक्ष आदरणीय महेन्द्र हाङ जबेकीज्यूलाई अनुरोध गर्दछु।
र यो प्रदान गर्ने र ग्रहण गर्ने सम्मान गर्ने कार्यक्रमलाई साथ दिनुहुन एकचोटि मजाले ताली, बेजोड ताली, धेरै धेरै धन्यवाद र नगद हस्तान्तरण गरिदिनु हुन आदरणीय शक्ति प्रसाद केरुङज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। अहिले उहाँले रु 5000, फालेलुङ 3 का वडा अध्यक्ष शक्ति केरुङबाट रु 5000 नव इन्द्रेणी फाउन्डेसनलाई सहयोग प्रदान भइरहेको छ। र यसरी नै अर्को लिस्ट पनि मेरो हातमा आइपुगेको छ। यसलाई चाहिँ हाम्रो कलाकार नानीहरूको कलालाई सम्मान र प्रोत्साहन स्वरूप पुरस्कार आएको छ। फालेलुङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, सामाजिक राजनीतिक व्यक्तित्व, युवा व्यक्तित्व श्री शक्ति प्रसाद केरुङज्यूबाट वाङ्मय प्रतिष्ठानका कलाकारहरूलाई पुरस्कार प्रोत्साहन स्वरूप रु 1600 प्राप्त भएको छ। यो पुरस्कार ग्रहण गर्नको निम्ति म वाङ्मय प्रतिष्ठानका कलाकारका संयोजक झरना चोङबाङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र वितरण गरिदिनु हुन म वडा अध्यक्ष शक्ति प्रसाद केरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकचोटि मजाले ताली। यसरी नै मेरो हातमा अर्को पुरस्कार आइपुगेको छ र यो पुरस्कार पनि वाङ्मय प्रतिष्ठानका कलाकारहरूको प्रोत्साहन, कला र प्रोत्साहन स्वरूप प्राप्त भएको छ रु 1500। वितरण गरिदिनु हुन म पुरस्कार प्रदानकर्ता आदरणीय कुमार अधिकारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न गइरहेको छु र यो पुरस्कार पनि ग्रहण गरेर लगिदिन हुन, ग्रहण गर्न हुन म कलाकार संयोजक झरना चोङबाङलाई आमन्त्रण गर्छु। अहिले यहाँ फोटो सेसन पनि चलिराखेको छ। हाम्रो प्रतिष्ठानको उपाध्यक्ष चाहिँ एकदम क्यामेरामा बिजी हुनुहुन्छ र बाँकी समय फेरि म रामजी लम्सालज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
समय नि रोक्दैन रोकेर फुलमा भमरा आउँदै गरे निर्माया माया नमार, ए आउँदै गर निर्माया माया नमार। एकचोटि जोरदार ताली सबैजनाले। पक्कै पनि आजको यो रमाइलो बसाइलाई धेरै रमाइलो पार्दै हुनुहुन्छ। सबैजनालाई यो सहयोग आजको अत्यन्तै एकदमै रमाइलो सहयोग प्राप्त पनि भएको।
मन र मुटुहरू साट्न चाहन्छौँ। आज यस्तै यस्तै कार्यक्रम लिएर आउनुभएका नव इन्द्रेणी फाउन्डेसनका साथीहरूलाई फेरि पनि फालेलुङको तर्फबाट हार्दिक धन्यवाद र नमन छ। मेरो हातमा थुप्रै सहयोगी मनहरू, सहयोगी भावनाहरू र परोपकारी भावनाहरूले ओतप्रोत भएका समाजसेवी व्यक्तित्वहरूको नाम आएको छ र सहयोग रकमको विवरण पनि आइपुगेको छ। म सबैभन्दा पहिले नव इन्द्रेणी फाउन्डेसनलाई माया गरेर नव इन्द्रेणी फाउन्डेसन मार्फत देशका र फालेलुङका गरिब निमुखा र विपन्न वर्गका महानुभावहरूको अगेनोमा चुलो बाल्नको निम्ति, घाउ पीडा र दर्दहरूमा मलमपट्टि लगाउनको निम्ति आतुर हुनुभएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरका सदस्य, युवा व्यक्तित्व, युवा राजनीतिक व्यक्तित्व फालेलुङ 4 निवासी गणेश थामस्वाङज्यूले पनि आफ्नो भावना प्रस्ट्याउनु भएको छ। उहाँले नव इन्द्रेणी फाउन्डेसनको यो अभियानमा रु 1500 प्रदान गरेर आत्मसात गर्नुभएको छ। कृपया जोरदार ताली। र म सम्मान पत्र ग्रहण गर्नको निम्ति अगाडि म हाम्रा युवा नेता गणेश थामसाङज्यूलाई स्टेजमा आमन्त्रण गर्छु र प्रदान गर्नको निम्ति खदा अर्पण गरेर सम्मान गरिदिनु हुन आजका विशिष्ट अतिथि आदरणीय सीता थेबेज्यूलाई अनुरोध गर्दै सम्मान पत्र प्रदान गरिदिनु हुन फालेलुङ गाउँपालिका सरकार प्रमुख हाम्रा अभिभावक आदरणीय वीर विक्रम थामसाङज्यूलाई अनुरोध गर्दछु। र यो कार्यक्रम अघि बढिरहँदा तपाईँहरूको दुईटै हात चाहिँ जोडिनुपर्छ है महानुभावहरू। उहाँले पनि यस अभियानलाई आत्मसात गर्दै हृदयबाटै नमन गर्दै रु 1500 प्रदान गरेर स्टेजमा आउँदै सम्मान पत्र ग्रहण गर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ श्री विद्या प्रचार माध्यमिक विद्यालय फालेलुङ 3 नाम्लुवाकी प्रधान अध्यापक कल्पना भट्टराई। म कल्पना भट्टराईज्यूलाई स्टेजमा सम्मान पत्र ग्रहण गर्न, खदा ग्रहण गर्न र सम्मान ग्रहण गर्न अनुरोध गर्दै सहयोग रकम पनि वितरण गरिदिनु हुन म अनुरोध गर्दछु।
जोरदार ताली कल्पना भट्टराईज्यूको लागि एकचोटि जोरदार ताली। अहिले खदा समर्पण गर्ने, सम्मान पत्र समर्पण गर्ने काममा हुनुहुन्छ आजका प्रमुख अतिथि श्रद्धेय वीर विक्रम थाम्सवाङज्यू र विशिष्ट अतिथि पूर्व माननीय प्रदेश माननीय आदरणीय सीता थेवे। म सबैलाई ताली पड्काएर साथ दिनु हुन फेरि अनुरोध गर्दछु। Thank you very much. यसरी नै अर्को समाजसेवी व्यक्तित्वको नाम र सहयोगको विवरण मेरो हातमा आइपुगेको छ। उहाँ हुनुहुन्छ महिला समाजसेवी शिक्षिका फालेलुङ 3 नाम्लुवा निवासी चम्पा राई। उहाँले पनि यस अभियानलाई रु 1000 सहयोग प्रदान गरेर सम्मान पत्र र खदा ग्रहण गरेर सम्मान पत्र ग्रहण गरेर सम्मान ग्रहण गरिदिनु हुन समाजसेवी चम्पा राईज्यूलाई अनुरोध गर्दछु। एकचोटि ताली। Thank you very much. अर्को एकजना दानवीर महानुभावको सहयोग विवरण र नाम मेरो हातमा आइपुगेको छ। उहाँ हुनुहुन्छ स्वास्थ्य चौकी मेमे फालेलुङ 3 नाम्लुवाकी इन्चार्ज समाजसेवी इन्द्र कुमारी राई। उहाँले पनि नव इन्द्रेणी फाउन्डेसनलाई माया गरेर सहयोग प्रदान गर्नुभएको छ रु 2000। जोरदार ताली। सहयोग रकम प्रदान गर्दै हुनुहुन्छ र सम्मान पत्र र खदा पनि ग्रहण गर्दै हुनुहुन्छ। उहाँले आदरणीय वीर विक्रम थाम्सवाङज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन निवेदन गर्दछु। यसरी नै मेरो हातमा अर्को समाजसेवी दानवीर महानुभाव हुनुहुन्छ फालेलुङ 4 का वडा सचिव युवा समाजसेवी व्यक्तित्व बौद्धिक व्यक्तित्व मानप्रसाद साउदेनज्यू। उहाँले पनि यस अभियानलाई रु 2000 सहयोग प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली। हाम्रो भावनाहरू, हाम्रो विचारहरू, दुखीहरूको सेवा गर्ने हाम्रो मनहरू साँच्चीकै उदाङ्गै भएको छ। आज फालेलुङको नाम्लुवा भन्ज्याङमा साह्रै खुसी लागेको छ। अहिले खदा ग्रहण गर्दै र प्रदान गर्दै फालेलुङ गाउँपालिका प्रमुख, उपप्रमुख एवं दानवीर महानुभाव Manprakash Sauden. Thank you very much. यसरी नै अर्को लिस्ट अझै मेरो हातमा छँदैछ। उहाँ हुनुहुन्छ एकजना दानवीर महानुभाव जो फालेलुङ गाउँपालिका वडा नम्बर 3 अवस्थित यो सुन्दर बजार भन्ज्याङमा व्यापार व्यवसाय गर्नुहुन्छ। नाम छ गङ्गा राई। उहाँले पनि यस अभियानलाई रु 1000 प्रदान गरेर आत्मसात गर्नुभएको छ। म समाजसेवी गङ्गा राई, महिला समाजसेवी गङ्गा राईलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। सरी, महिला पो भनेछु मैले त है। समाजसेवी व्यक्तित्व पुरुष खदा प्रदान गर्दै हुनुहुन्छ आदरणीय उपाध्यक्ष वीर विक्रम, उपाध्यक्ष महेन्द्र आङजबेगु र सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ श्रद्धेय पालिका अध्यक्ष वीर विक्रम थाम्सवाङज्यू। अब मेरो हातमा आखिरी एउटा फेरि लिस्ट छँदैछ। उहाँ हुनुहुन्छ फालेलुङ गाउँपालिका वडा नम्बर 3 अवस्थित यो हाम्रो पालिका केन्द्रकै नजिकै रहेको सुन्दर बजार नाम्लुवा भन्ज्याङमा व्यापार व्यवसाय गरेर तमाम नागरिकहरूलाई सेवा सुविधा प्रदान गर्दै समाज सेवामा अहोरात्र लाग्नु भएकी जमुना राई। उहाँले पनि यो इन्द्रेणी नव इन्द्रेणी फाउन्डेसनलाई आत्मसात गरेर, उहाँको अभियान आत्मसात गरेर रु 1000 सहयोग प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली र सम्मान पत्र र खदा प्रदान गरेर सम्मान गरिदिनुहुन्छ आदरणीय पालिका प्रमुख वीर विक्रम तामस्वाङ र उपप्रमुख महेन्द्र हाङजबेगु। Thank you very much. यसपछिको सम्पूर्ण कार्यक्रमहरू फेरि सरासर सटासट हतार हतार अगाडि बढाइदिनु हुन म रामजी लम्सालज्यूलाई माइक्रोफोन दिन चाहन्छु।
एकमुष्ट हृदयदेखि नै जोरदार ताली बजाएर स्वागत अनि सम्मान टक्राउन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु म फालेलुङ गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत फालेलुङ गाउँपालिकाका सबै वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यू लगायतका सम्पूर्ण फालेलुङ गाउँपालिकाका अग्रज कर्मचारीहरू, समग्र कर्मचारीहरू र यहाँका बुद्धिजीवी, राजनीतिक दल लगायत यहाँको पुलिस प्रशासनका इन्चार्जज्यू समग्रलाई एक मुष्ट हृदयदेखि नै धन्यवाद टक्राउँदै जोरदार ताली फेरि उहाँहरूको लागि उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो भन्ने गीतहरू तपाईँहरूको माझमा थिए नै। जे जति तपाईँहरूको सहयोग हामीले यहाँ प्रदान गर्न गर्यौँ, ग्रहण गर्यौँ, जे जति सहयोग प्रदान गर्यौँ त्यसलाई मनमा एउटा मायाको चिनो सम्झेर ग्रहण गरिदिनुको त्यसको लागि पनि फेरि धेरै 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 धन्यवाद दिन चाहन्छु। र समग्र जे जति यहाँको सहयोग अर्थात् यो प्राप्त भएको हामीलाई जे जति माया प्रदान भएको छ, थप यस्तै अति पीडित नागरिकहरूको लागि यहीँकै नाम, यहीँकै चाहिँ तपाईँहरूकै बोली, तपाईँहरूकै यो सम्मानलाई हामी यहाँबाट लड्दै गर्दा काठमाडौँको त्यो स्टेजबाट पनि तपाईँहरूको नामलाई उच्च राखेर हामीले शिरमा राखेर आत्मसात गरेर अगाडि प्रसारण गर्नेछौँ भन्दै पुनः फेरि पनि पालिकाको टिमलाई एकचोटि जोरदार ताली अनि सम्मान टक्राउन चाहन्छु। अहिलेसम्म हामीलाई यो कार्यक्रममा समग्र उकाली ओह्राली, चौतारीका भाका, डाँडा काँडा पाखा अनि पखेराहरूका भाका, भारी बोक्दा भरियाले गाउने भाका, हलो जोत्दा हरिले गुनगुनाउने भाका, पूर्व बेचीदेखि पश्चिम महाकालीसम्मका भाका समग्र तपाईँहरूको माझमा प्रस्तुत गर्दै गर्दा रमाइदिने दर्शकबिनहरूलाई मनमा सजाउँदै तपाईँहरूसँग यतिखेरसम्म यहाँको ठाउँमा हामीलाई लिडमा साथ दिनुभएको छ। यस्तै पाँचथर जिल्ला कुमाई गाउँपालिका वार्ड नम्बर 5बाट हाम्रो सीता खड्काज्यूले जुन मिठो स्वरमा मिठा शब्द जोडेर गाइदिनु भयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो दाई अन्तिममा नाम लियो नभएर भनिदिनु होला, बागमाया प्रतिष्ठानको मेरो आज त मैले उहाँलाई पूजा गरे पनि अर्थात् जीवनभरि मुटुमा सजाए पनि उहाँलाई कमी हुन्छ शब्दले म बयान गर्न सक्दिनँ। मेरो आदरणीय दाई भन्न चाहन्छु म यो क्षेत्रकै अग्रज, यहाँको भोलिका कलाकारहरूको एउटा अभिभावक र यो समग्र उहाँको सल्लाह सुझाव हामीले कानमा बोकेर हिँड्नुपर्छ। बागमाया प्रतिष्ठान यहाँ पाँचथर जिल्लाकै भन्न चाहन्छु म, समग्र जिल्ला मात्रै नभएर यो प्रदेशकै, यो राष्ट्रकै एउटा चाहिँ अग्रज एउटा पङ्क्तिमा रहनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ दाई सुरेन्द्र शिशिर किरण दाईलाई पनि म एकचोटि जोरदार ताली पिटेर स्वागत गर्छु। स्पेसली दाई I love you भन्न चाहन्छु, मेरो दाईलाई क्यामेरा फर्काइदिनुहोस् होला है। तर जति पनि हामी यो ठाउँमा रहनेछौँ सबैजनालाई मेरो एकमुष्ट हृदयदेखि नै धन्यवाद टक्राउँदै अहिलेलाई भने नवइन्द्रेणी कार्यक्रमका सम्पूर्ण हाम्रा आदरणीय सरहरूको म थोरै परिचय, हाम्रो महेन्द्र विशी, त्यसै गरी क्यामेरामा अहिलेसम्म अब रात खटेर मलाई साथ दिनुहुने मेरो प्यारो भान्जा धीरज सुनार लगायत यतातिर मिनबहादुर थापा दाई, त्यसै गरी हाम्रो सानो बहिनी पवित्रा सन्ज्याल, सीता खड्का, त्यसै गरी लक्ष्मण सुनार र मानबहादुर रोकाया लगायतको टिम तपाईँहरूको माझबाट सँगसँगै उजेल पर्न चाहन्छौँ र यो कार्यक्रमलाई समापन गरिदिनको लागि दाईलाई पुनः फेरि यो कार्यक्रमलाई समापनतर्फ लैजानलाई आदरणीय दाजु पुनः कार्यक्रम सञ्चालन गरिदिनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिलेसम्म यो आवाजलाई यस्तो स्थिर र एउटा मिठास भरिदिनु हुने मैले उहाँलाई छोड्नै मिल्दैन। कहिले म 9 डाँडा पारी 1000 डाँडा पारी गए पनि, सात समुद्र पारी गए पनि यति मिठो आवाजलाई मिठो बनाइदिनु भएको छ। प्राविधिक मित्र अर्थात् यो साउन्ड सिस्टम जहाँबाट आएको आदरणीय प्राविधिक मित्रलाई आमोद राई सरलाई पनि एकचोटि जोरदार ताली पिटेर स्वागत सम्मान टक्राउँदै पुनः कार्यक्रम समापन लैजानलाई आदित्यराज राईलाई चामल प्रदान गर्ने भन्ने कुरा भएको छ र एक कट्टा चामल सँगै 2 पोका तेल र एक चक्की साबुन दिदिनको लागि मिलन केरुङ र आदित्यराज राईलाई एक एक कट्टा चामल र एक एक पोका तेल सँगै एक पिस साबुन र एक एक पोका नुन दिदिनको लागि अनुरोध गर्न चाहन्छु। र यो सामग्री दिदिनको लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यू सँगै विशेष अतिथिज्यू र विशेष अतिथिज्यू दुवैजनालाई म अनुरोध गर्दै यो माइक्रोफोन पुनः कार्यक्रम समापनतर्फ लैजानलाई आदरणीय दाईलाई हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, टाटा, बाई बाई।
धन्यवाद। रात परेको छ, उपज्यूले अलि हतार भएछ, मलाई थाहा भयो थियो। ठिकै छ, दिनले त हामीलाई छोडिसकेको छ, अब रातले पनि लगभग छोडिसकेको अवस्था छ र धेरै भूमिका बाँध्ने पक्षमा छैन। हामीहरूले पालिका स्तरीय यस कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गऱ्यौँ भन्ने महसुस गरेका छौँ र नव इन्द्रेणी फाउन्डेसन काठमाडौँलाई फेरि पनि धन्यवाद र आभार व्यक्त गर्दै यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यजनहरूलाई सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि फालेलुङ गाउँपालिका सरकार प्रमुख श्रद्धेय वीरविक्रम ताम्साङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, त्यसमा पनि अत्यन्तै रमाइलोका साथ हामीले आजको कार्यक्रम बिताइसकेका छौँ। जुन नव इन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रम अन्तर्गत आज फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 को भन्ज्याङमा समापन कार्यक्रम भइरहेको छ। जुन कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने फालेलुङ वाङ्मय प्रतिष्ठानका अध्यक्ष सुरेन सीसी केरुङज्यू, यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि हाम्रो प्रदेश पूर्व माननीय सीता ठुलेज्यू, फालेलुङ गाउँपालिकाको उपाध्यक्षज्यू, 3 नम्बर, 4 नम्बर र 5 नम्बरका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्षज्यूहरू लगायत यहाँ मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण आदरणीय अग्रजज्यूहरू, सँगसँगै यो हाम्रो नव इन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रमका संयोजक हाम्रो रामजी लम्सालज्यू लगायत सम्पूर्ण सांस्कृतिक कार्यक्रमभित्र जोडेर आउनुहुने कार्यक्रमका सम्पूर्ण टिम लगायत सम्पूर्ण आजको यो जुन फालेलुङ गाउँपालिका भरका जुन प्रतिभाहरूलाई यहाँ प्रस्तुत गर्न आउनुहुने वार्ड नम्बर 1 देखि 8 का सम्पूर्ण नृत्यकार भाइ बहिनीहरू, गायन क्षेत्रका कलाकार भाइ बहिनीहरू लगायत यो कार्यक्रमलाई सभ्य र भव्यको रूपमा सफल पार्नका लागि वार्ड नम्बर 3, वार्ड नम्बर 4 लगायत विभिन्न सङ्घ संस्था, पाथिभरा महिला सहकारी लगायत मैले सम्बोधन गर्न छुटेमा मैले माफ माग्दै यो एकदम समय पनि बितिसकेको छ। त्यसैले हामीले आज कार्यक्रम आफै बोलेको छ, यहाँ हामीले बोल्न पर्दैन, एकदम प्रश्न छ। योमा तपाईँहरूलाई अलिकति म के प्रश्न पार्न चाहन्छु भने अब फालेलुङ गाउँपालिका सरकारले बाटोघाटो खेल मैदान मात्र होइन, अब विभिन्न क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, कला संस्कार संस्कृति विभिन्न क्षेत्रमा चाहिँ अब विकास गर्नुपर्छ र विकास गर्दैछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि फालेलुङ गाउँपालिकाले यो कार्यक्रमलाई हामीले रु 3 लाख रुपियाँ आर्थिक विनियोजन गरिदिएका छौँ। सँगसँगै यहाँनिर विपन्न, असहाय लगायत विभिन्न क्षेत्रलाई पनि सहयोग प्रदान गरिएको छ। यो सम्पूर्ण कार्यक्रम अत्यन्तै सभ्य र भव्यताका साथ सफल भएको छ र एकदम छोटो समयमा जुन नव इन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रमका हाम्रो रामजी सर लगायत हाम्रो सम्पूर्ण टिम फालेलुङमा आएर यो वार्ड नम्बर 1 देखि 8 सम्मको सम्पूर्ण हाम्रो प्रतिभाहरूलाई खोजेर यहाँ ल्याएर आज प्रस्तुत गरेर भोलि फेरि हामीले पनि यहाँबाट चाहिँ उहाँहरूको टिममा पठाउनको लागि हामीले सिफारिस गर्ने एउटा वातावरण बनाइदिनु भएकोमा म यो नव इन्द्रेणी सांस्कृतिक अभियान कार्यक्रमका सम्पूर्ण टिमलाई मैले हृदयदेखि फालेलुङ गाउँपालिकाको तर्फबाट, अध्यक्ष उपाध्यक्ष यहीँ छौँ, सम्पूर्ण टिमको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै समय पनि पानी पर्न थालेको हुँदा मेरो भनाइबाट यहाँ टुङ्गाउँदै आगामी दिनमा फालेलुङ गाउँपालिकामा अझै सभ्य र भव्यताका साथ साङ्गीतिक कार्यक्रमहरू अगाडि बढ्ने म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, सेवा समापन।
धेरै धेरै धन्यवाद फालेलुङ गाउँपालिका सरकार प्रमुख तथा फालेलुङ आम नागरिकहरूको श्रद्धेय अभिभावक वीर विक्रम थाम्साङज्यू। उहाँले फालेलुङ गाउँपालिकामा अब केवल भौतिक पूर्वाधार र बाटाघाटाहरू मात्र नभएर हाम्रो कला, साहित्य, सङ्गीत र धर्म, संस्कृति, पर्यटनसँग सम्बद्ध विविध विषयहरूमा पनि पालिका सरकारले आफ्नो कदमहरू अगाडि बढाउनेछ र उठाउनेछ। यसको उदाहरण स्वरूप आज यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। र अब हामी आखिरी चरणमा आइपुगेका छौँ। धेरै महानुभावहरूलाई पानीले आदेशमा ल्याइ पुर्याएको छ। यद्यपि यो पानीले हामीलाई हाम्रो कार्यक्रमको स्वागत मात्रै गरेको हो र यो समग्र कार्यक्रमलाई सम्पन्न भएको घोषणा गरिदिनु हुन यो ऐतिहासिक एवं महत्त्वपूर्ण कार्यक्रम जो नव इन्द्रेणी फाउन्डेसन काठमाडौँद्वारा नव प्रतिभा खोजी अग्रजलाई सम्मान गर्ने र युवा पुस्तालाई प्रोत्साहन गर्ने जुन कार्यक्रम छ, यो कार्यक्रम आज फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 अवस्थित यो सुन्दर बजार नाम्लो भन्ज्याङमा पालिका स्तरीय कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, विशिष्ट मान्यजनहरूलाई फालेलुङ गाउँपालिकाको तर्फबाट र फालेलुङ गाउँपालिकाको वाङ्मय प्रतिष्ठान विद्वत सभाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै यो अभियान लिएर आउनुहुने काठमाडौँबाट पाल्नुभएका नव इन्द्रेणी फाउन्डेसन काठमाडौँलाई पनि हामी हार्दिक आभार तथा नमन गर्न चाहन्छौँ र प्रविधिका सहचरी भाइहरू लगायत म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। बिदा हुनभन्दा पहिले यो कार्यक्रमलाई सम्पन्न भएको घोषणा गरिदिनु हुन यस कार्यक्रमको अध्यक्ष फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 का वडा सरकार प्रमुख युवा राजनैतिक व्यक्तित्व शक्ति प्रसाद केरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। सेवा र नमस्ते।
धन्यवाद। फालेलुङ गाउँपालिका वाङ्मय प्रतिष्ठानका अध्यक्षज्यू तथा यस कार्यक्रमको उद्घाटन सत्रमा कार्यक्रम सञ्चालन गर्नुहुने सञ्चालकज्यू, यसै गरी काठमाडौँबाट पाल्नुभएका सम्पूर्ण कलाकार टिमहरू र यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशेष महिलादेखि लिएर सुरक्षाकर्मीज्यूहरू, पत्रकार भाइ बहिनीहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा हाम्रो लोक सङ्गीत, संस्कृति र यस कार्यक्रमलाई माया गरेर पाल्नुभएका सम्पूर्ण उपस्थित वडा नम्बर 3 र 4 का सम्पूर्ण मान्यजनप्रति हार्दिक स्वागत र धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा आजको कार्यक्रम अन्तर्गत हाम्रो पूर्वी सुदूरपूर्व नेपालको दूर दराजसम्म आएर यस हाम्रो इन्द्रेणी नव इन्द्रेणी फाउन्डेसनका हाम्रो कलाकार टिमहरूले एउटा प्रतिभाको खोजी गर्ने कार्यक्रममा यहाँहरूको उपस्थिति र यहाँहरूको सहजपूर्ण एउटा उपस्थितिको लागि पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई पनि शुभकामना भन्न चाहन्छु र आगामी दिनहरूमा हामीले अघि पूर्ववक्ता हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभए अनुसार हामीले विकासको क्रममा विकासको अग्रगामी छलाङको लागि यस हाम्रो लोक सङ्गीतप्रति पनि हामी एक खालको पहिचानको लागि पनि हामीले हाम्रो संस्कारहरू, सङ्गीतहरूलाई माया गर्नुपर्छ र यहाँ कुना कन्दरा दूर दराजमा रहेका प्रतिभाशाली व्यक्तिहरूलाई र आउने हाम्रा आगामी पुस्ताहरूलाई पनि लगेर राष्ट्रसँग जोड्नुपर्छ भन्ने एउटा नाराको साथ एउटा यहाँका दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको एउटा कार्यक्रम अभियान ल्याउनु हुने यस कलाकार टोलीप्रति हार्दिक बधाई र फालेलुङ गाउँपालिका वडा नम्बर 3 र 4 को यस कार्यक्रममा स्वागतम गर्दै आज उपस्थित सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै र छिमेकी हाम्रो वडाहरू वडा नम्बर 5 र वडा नम्बरको 4 को तर्फबाट र वडा नम्बर 3 को तर्फबाट सम्पूर्ण एकामुष्ट रूपमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यस साङ्गीतिक कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।